साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई 50,000 भन्दा मुनिको नेपालमा पाउने बेस्ट गेमिङ क्यामेरा तथा ब्याट्री टिक्ने फोनहरू कुन कुन छ, कुन कुन ब्रान्डको चाहिँ फोनहरू आउँछ, यो सबै डिटेलहरू, तिनीहरूको फिचर होइन, तिनीहरूको चाहिँ फास्ट चार्जिङ, ओएस अपडेटदेखि लिएर गेमिङको लागि कस्तो छ होइन, मल्टिटास्किङ, डे टु डे युजको लागि कस्तो छ, सबै कुराहरू चाहिँ ए टु जेड भन्ने छु। सबै फोनहरूको बेस्ट बाई लिङ्क पनि तपाईँहरूलाई दिनेछु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 5मा रहेको छ अनर X9C, most durable phone पनि भनिन्छ यसलाई। अब यसको डिस्प्ले रहेको छ 6.78 इन्चको चाहिँ कर्भ डिस्प्ले रहेको छ, 4000 निट्सको चाहिँ ब्राइटनेस रहेको छ अनि स्न्यापड्रागनको 6 जेन 1 प्रोसेसर रहेको छ। क्यामेराको कुरा गर्दाखेरि चाहिँ 108 मेगापिक्सलको मेन क्यामेरा विथ OIS, 5 मेगापिक्सलको अल्ट्रावाइड र 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। अनि ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 6600 एमएएच ब्याट्री रहेको छ। तपाईँलाई चाहिँ गेमिङ गर्न अथवा अरू थुप्रै कामहरू गर्नका लागि चाहिँ दिनभरि मजाले पुग्छ। 66 वाटको फास्ट चार्जिङ रहेको छ अनि यो फोन चाहिँ म्याजिक ओएस 8.0 र एन्ड्रोइड 14को साथमा आउँछ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ 12 256 जिबीलाई चाहिँ 49,999 प्राइस रहेको छ। नम्बर 4मा रहेको छ सामसुङ ग्यालेक्सी A36। अब यसको फिचरहरूको कुरा गर्दाखेरि 6.7 इन्चको फुल एचडी डिस्प्ले रहेको छ। डिस्प्ले एमोलेड हो। 120 हर्जको रिफ्रेस रेट रहेको छ। 1200 निट्सको चाहिँ ब्राइटनेस रहेको छ। अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागनको 6 जेन 3 प्रोसेसर रहेको छ। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रावाइड, 5 मेगापिक्सलको माइक्रो क्यामेरा रहेको छ भने 12 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। यो फोन चाहिँ वान युआई 7 र एन्ड्रोइड 15को साथमा आउँछ। ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 5000 एमएएच ब्याट्री रहेको छ। 45 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। प्राइसको कुरा गर्दाखेरि चाहिँ 8 128 जिबीलाई चाहिँ 48,999 पर्दछ। नम्बर 3मा रहेको छ इन्फिनिक्सको GT 30 pro. यो चाहिँ बेस्ट गेमिङ फोन पनि हो। अब यसको फिचरहरूको कुरा गर्दाखेरि 6.78 इन्चको फुल एचडी 144 हर्जको चाहिँ एमोलेड डिस्प्ले हो अनि गेमिङ ट्रिगरसहित यो फोन आउँछ। अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ डायमेन्सिटी 8350 अल्टिमेट भन्ने चिप युज भएको छ अनि कुलिङ फ्यान पनि यसमै इन्क्लुड छ होइन। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ 108 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रावाइड र 13 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 5500 एमएएच ब्याट्री रहेको छ। 45 वाटको चाहिँ सपोर्ट गर्छ। एन्ड्रोइड 15 पनि यसमा आउँछ होइन। अनि यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 8 256 जिबीलाई 47,999 प्राइस पर्दछ। नम्बर 2मा रहेको छ नथिङ फोन 3a। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 6.77 इन्चको एमोलेड डिस्प्ले रहेको छ। 120 हर्जको रिफ्रेस रेट रहेको छ। अब यसको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागनको 7s जेन 3 प्रोसेसर रहेको छ। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 5000 एमएएच ब्याट्री रहेको छ। 50 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। अनि क्यामेराको कुरा गर्दाखेरि चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा, 50 मेगापिक्सलको टेलिफोटो लेन्स, 8 मेगापिक्सलको अल्ट्रावाइड र 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। एन्ड्रोइड 15को साथमा चाहिँ यो फोन आउँछ। यो फोन चाहिँ एकदमै स्टाइलिस, पर्फर्मेन्स लभरको लागि चाहिँ। यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 8 जिबी ऱ्याम र 128 जिबीलाई चाहिँ 48,999 पर्दछ। नम्बर 1मा रहेको छ वान प्लस नर्ड CE 5 भन्ने फोन रहेको छ। अब यसको फिचरहरूको कुरा गर्दाखेरि 6.77 इन्चको चाहिँ फुल एचडी सुपर एमोलेड डिस्प्ले रहेको छ। 120 हर्जको रिफ्रेस रेट रहेको छ। 1430 निट्सको चाहिँ ब्राइटनेस रहेको छ। प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ 8350 एपेक्स चिपसेट रहेको छ। अनि क्यामेराको कुरा गर्दाखेरि चाहिँ 50 मेगापिक्सलको सोनीको OIS camera, 8 मेगापिक्सलको अल्ट्रावाइड र 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा रहेको छ। अब यसको ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 7100 एमएएचको सबैभन्दा ठुलो ब्याट्री रहेको छ विथ 80 वाटको सुपर भोक फास्ट चार्जिङ चाहिँ यसले सपोर्ट गर्छ। मेमोरी कार्ड स्लट पनि यसमा रहेको छ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ 8 जिबी ऱ्याम र 256 जिबी रोम भएको फोनलाई चाहिँ 48,999 पर्छ। यो फोन चाहिँ एकदमै बेस्ट ओभरअल फोन रहेको छ होइन। ब्याट्री पनि ठुलो, चिपसेट पनि एकदम राम्रो, क्यामेरा पनि एकदमै राम्रो होइन। बेस्ट ओभरअल फोन भनेको चाहिँ यो वान प्लस नर्ड CE 5 रहेको छ। यदि तपाईँ चाहिँ स्टाइलिस फोन खोज्नुहुन्छ भने चाहिँ नथिङ फोन 3a किन्न सक्नुहुन्छ। ओभरअल बेस्ट गेमिङ फोन किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इन्फिनिक्स GT 30 Pro किन्न सक्नुहुन्छ। बेस्ट सफ्टवेयर एक्सपिरियन्स भएको फोन किन्न चाहनुहुन्छ भने स्यामसङको ग्यालेक्सी A36 किन्न सक्नुहुन्छ र मोस्ट ड्युरेबल फोन किन्न चाहनुहुन्छ भने तपाईँले अनरको X9C फोनहरू किन्न सक्नुहुन्छ। अनि साथीहरू, यो सबै फोनहरूको बेस्ट बाई लिङ्क चाहिँ डिस्क्रिप्सन तथा कमेन्ट बक्समा राखिदिएको छु, जरुर एकचोटि चेक गर्नुहोला। यदि तपाईँ चाहिँ किन्दै हुनुहुन्छ भने त्यो लिङ्कहरूबाट किन्नुभयो भने चाहिँ मलाई पनि हल्का फुल्का केही कमिसन आउँछ। र साथीहरू, जाँदा जाँदै यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला। हवस्, धन्यवाद।